सम्पूर्ण ग्रेड 11 का प्यारा प्यारा भाइ बहिनीहरू, welcome back छ मेरो युट्युब च्यानलमा। म तिमीहरूलाई यो भिडियो मार्फत तिमीहरूको हुन गइरहेको नेप बोर्ड एक्जामको लागि इम्पोर्टेन्ट सिलेबस दिने गइरहेको छु। केमिस्ट्रीबाट तिमीहरूले कुन कुन टपिक पढ्ने भनेर आज यो भिडियो मार्फत तिमीहरूलाई इम्पोर्टेन्ट सिलेबस बाँड्न गइरहेको छु है त। र यो सिलेबसलाई तिमीहरूले राम्रोसँग तयारी गर्यो भने मलाई लाग्छ जहाँसम्म तिमीहरूले राम्रो स्कोर अथवा जिपिए ल्याउँछ है त फाइनल बोर्ड एक्जाम। त्यही भएर अब म ढिला नगरिकन फिजिकल, त्यसपछि आएर अर्ग्यानिक, इनअर्ग्यानिक, एप्लाइड केमिस्ट्री गरेर सबैको म तिमीहरू के गर्छु त one by one important syllabus दिन्छु है त। र फर्स्टमा हामी मुभ गरौँ। फर्स्ट च्याप्टर रहेको छ हाम्रो फाउन्डेसन एन्ड फन्डामेन्टलबाट, जुन च्याप्टर हाम्रो रहेको छ फिजिकल केमिस्ट्रीबाट है त। Foundation and fundamental. ल, फाउन्डेसन एन्ड फन्डामेन्टल्सबाट तिमीहरूले बेसिकली पढ्नुपर्ने भनेको बेसिक कुराहरू, जस्तै बेसिक कुराहरू भन्ने बित्तिकै तिमीहरूलाई सोध्छ मोलिकुलर फर्मुला है त। जस्तै फर इक्जाम्पल मोलिकुलर फर्मुलाहरूलाई तिमीहरूलाई सर्ट क्वेसनमा सोध्ने भयो एउटा मोलिकुलर फर्मुला। जस्तै मोलिकुलर फर्मुला ब्लू भिट्रोल भनेको के हो है, त्यसपछि आएर तिम्रो molecular formula of Epsom salt है, त्यस्तै गरी आएर तिम्रो वाइट भिट्रोल, ग्रिन भिट्रोल, यस्ता टन्नै तिम्रो अक्जालिक एसिड भयो। ल, यो टन्नै तिमीहरूसँग के छ त मोलिकुलर कम्पाउन्ड, मोलिकुलर फर्मुला रहेको छ। त्यसमा तिमीहरूले टक्क त्यो बुकमा भएको जुन चार्ट हुन्छ, जुन टेबल हुन्छ, त्यो टेबलबाट तिमीहरूले फाइन्ड आउट गर्ने है त। ल, नम्बर वान टपिक भनेको मोलिकुलर फर्मुला, एकदमै सर्ट क्वेसन है, वान मार्क्स सर्ट क्वेसनमा। त्यसै जाउँ नेक्स्टमा तिमीहरूलाई अर्को पार्ट भनेको इम्पोर्टेन्ट भनेको अलिकति भनेको त्यसमा तिम्रो सिम्बलहरू जुन छ, भ्यालेन्सीहरू जुन छ, बेसिक कुराहरू है त, जुन हामीले 8 9 10 मा पढेका छौँ, जुन स्कुल लेभलमा पनि हामीले पढिसकेका छौँ, भ्यालेन्सीको कुराहरू भए होइन, त्यसपछि आएर रेडिकल्सका कुरा भए, ल रेडिकल्सका कुरा भए, यस बेसिक कुराहरू जम्मै केमा पर्ने भयो त फाउन्डेसन एन्ड फन्डामेन्टलबाट तिमीहरूलाई सर्ट क्वेसन जुन वान मार्क्सको रहेको छ, यो वान मार्क्सको क्वेसन तिमीहरूलाई सोध्ने भयो। ल, भनेपछि फाउन्डेसन एन्ड फन्डामेन्टलबाट त्यस्तो धेरै एकदमै गाह्रो पार्ट भनेको रहन्छ। अब यसमा नयाँ कुरा के छ त भन्दाखेरि नयाँ कुरा भनेको तिमीहरूलाई सोध्ने गरिन्छ एम्पेरिकल फर्मुला है। अब अलिकति लङ टाइपको, लङ भनेको यो सेन्समा कि टु मार्क्सको है त, टु मार्क्सकोमा तिमीहरूलाई सोध्ने भनेको एम्पेरिकल फर्मुला, एम्पेरिकल फर्मुला निकाल हुन्छ एउटा हो। त्यस्तै गरी अर्को जाउँ नेक्स्टमा तिमीहरूलाई सोध्ने भनेको एम्पेरिकल फर्मुला पछि पर्सेन्टेज कम्पोजिसन निकाल्ने है, एकदमै सजिलो टाइपको न्युमेरिकल फर्स्ट च्याप्टरबाट रहेको छ, पर्सेन्टेज कम्पोजिसन निकाल्ने। तिमीहरूलाई जुनसुकै एउटा कम्पाउन्ड दिन्छ हो, चाहे युरिया होस् चाहे अक्जालिक एसिड होस्, जुनसुकै नाम गरेको एउटा कम्पाउन्ड दिन्छ र त्यो कम्पाउन्डमा तिमीहरूले के गर्नुपर्ने हुन्छ, पर्सेन्टेज कम्पोजिसन पत्ता लगाउनु पर्ने हुन्छ। पर्सेन्टेज भनेको 100%मा भइहाल्यो, कम्पोजिसन भनेको केले बनेको भन्ने कुरा है। र यति पार्ट पढ्यो भने तिमीहरूले लगभग लगभग च्याप्टर 1 फुल कभर गर्छौ है त। आउँछ नेक्स्टमा हामीसँग छ च्याप्टर 2मा है त। अर्को हाम्रो नेक्स्ट च्याप्टर रहेको छ स्टोइकियोमेट्री। अब स्टोइकियोमेट्रीबाट हामीले पढ्नुपर्ने भनेको अलिकति इम्पोर्टेन्ट टपिकहरू छ है त यहाँ। अब यसमा अलिकति टु टु थ्री मार्क्समा तिमीहरूलाई सोध्न सकिने भनेको एउटा छ Dalton's atomic theory. Dalton's atomic थ्योरीको बारेमा तिमीहरूलाई 1 टु 2 प्याराग्राफ जति के गर्नुपर्ने हुन्छ, पढ्नुपर्ने हुन्छ। डाल्टन्स एटोमिक थ्योरीको पोस्टुलेट होइन, त्यसपछि आएर त्यसमा के छ त अब होइन, लिमिटेसनहरू होला त्यसमा, र त्यो कुरा थ्योरीको कुराहरू अलिअलि हेरिदिने डाल्टन्स एटोमिक थ्योरीको बारेमा। त्यसपछि जाउँ नेक्स्टमा। अब यो 2 टु 3 मार्क्सबाट तिमीहरूलाई डाल्टन्स एटोमिक थ्योरी प्रिपेयर गरिसकेपछि अर्को पार्ट भनेको law of stoichiometry. Law of stoichiometry हामीसँग तिन चारवटा लजहरू छ, law of conservation of mass, law of constant composition, law of multiple proportion and law of reciprocal proportion. यो चारवटा जुन ल छ हामीसँग, ल 1 ल 2 गरेर हामीसँग कतिवटा ल छ, चारवटा ल है त, ल 1 ल 2 ल 3 ल 4। यो चारवटा लबाट तिमीहरूलाई 100% है, यसमा तिमीहरूलाई कुनै डाउटै छैन। यो चारवटा ल मध्येबाट तिमीहरूलाई सोध्ने गरिन्छ एउटा स्टेटमेन्ट। यिनीहरूको के गर्छ त, एउटा लको कुनै पनि एउटा स्टेटमेन्ट प्लस यहाँबाट सोध्छ तिमीहरूलाई, प्लस सोध्ने भनेको न्युमेरिकल, वान न्युमेरिकल तिमीहरूलाई भेरिफाई गर भन्छ। जस्तै फर इक्जाम्पल न्युमेरिकल दिन्छ, त्यसपछि त्यसलाई चाहिँ ल अफ कन्जर्भेसन अफ मासमा भेरिफाई गर भन्छ, एउटा न्युमेरिकल दिन्छ, अथवा ल अफ मल्टिपल प्रोपोर्सन चाहिँ रिप्रेजेन्ट गर्छ कि गर्दैन यो न्युमेरिकलले भनेर तिमीहरूलाई भेरिफाई गर भन्छ है त। न्युमेरिकल आउने गर्छ तिमीहरूलाई थ्री मार्क्स जतिको है त, 3 मार्क्स जतिको न्युमेरिकल तिमीहरूलाई यो च्याप्टरबाट सोध्ने गरिन्छ।
अनि यति पढ्यो भने लगभग लगभग तिमीहरूको डाल्टन्स एटोमिक थ्योरी पनि के हुन्छ, लगभग लगभग चाहिँ 50% चाहिँ कम्प्लिट हुन्छ। अनि त्यसपछि जाउँ नेक्स्टमा, नम्बर नेक्स्टमा चाहिँ हामीसँग रहेको छ नेक्स्ट इम्पोर्टेन्ट पार्ट भनेको मोल कन्सेप्ट। अब मोल कन्सेप्टबाट तिमीहरूलाई मोल कन्सेप्टबाट अब कुन कुन टपिक इम्पोर्टेन्ट छ है त, मोल कन्सेप्टबाट कुन कुन टपिकहरू इम्पोर्टेन्ट रहेको छ भन्दाखेरि मोल कन्सेप्टमा तिमीहरूले एउटा न्युमेरिकल छ, त्यो न्युमेरिकल भनेको एकदमै फेमस न्युमेरिकल है त, 3 टु लगभग 5 मार्क्समै आउने गरिन्छ। त्यो भनेको लिमिटिङ रियाक्टेन्ट निकाल्ने। ल, लिमिटिङ रियाक्टेन्ट निकाल्ने एउटा न्युमेरिकल आउँछ है त, लिमिटिङ रियाक्टेन्ट निकाल्ने एउटा न्युमेरिकल आउँछ र यो न्युमेरिकल 100% स्योर टाइपको क्वेसन हो। त्यसले गर्दा यो लिमिटिङ रियाक्टेन्ट निकाल्न तिमीहरूले प्र्याक्टिस गर्नु पऱ्यो। त्यसपछि जाउँ नेक्स्टमा, लिमिटिङ रियाक्टेन्ट निकाल्न सकिसकेपछि अब तिमीहरूले अर्को यहाँबाट अलिकति इम्पोर्टेन्ट भनेको मोल कन्सेप्टबाट एभोगाडोज हाइपोथेसिस। ल, एउटा टपिक छ एभोगाडोज हाइपोथेसिस। एभोगाडोज हाइपोथेसिसको बारेमा थोरै हेरिदिनु पऱ्यो, लगभग लगभग 1 to 2 paragraph. एभोगाडोज हाइपोथेसिसको बारेमा अलिकति के हेर्नु त, 1 to 2 paragraph जति हेरिदियो, कति मार्क्सको लागि, 2 मार्क्सको लागि रेडी गर है एभोगाडोज हाइपोथेसिस। ल, यति गऱ्यो भने लगभग लगभग तिम्रो के हुन्छ, हाम्रो स्टोइकियोमेट्री पार्ट पनि लगभग लगभग कम्प्लिट हुन्छ है त। त्यसपछि एउटा पार्ट भनेको तिमीहरूले ख्याल गर्नु पऱ्यो, जुन हामीसँग प्रुभ गर्नुपर्ने एउटा डेरिभेसन छ। यो प्रुभ गर्ने डेरिभेसन हाम्रो के थियो भन्दा molecular density, molecular mass equals to 2 into vapour density भन्ने एउटा हामीसँग जुन डेरिभेसन छ र यो डेरिभेसन पनि एकदमै इम्पोर्टेन्ट छ है। यो डेरिभेसनलाई तिमीहरूले के भन्थ्यो, यसलाई पनि स्किप नगरिकन प्र्याक्टिस गर्ने। यो भनेको एकदमै प्रायः सोधिरहने एउटा के हो त, प्रोभाबल एउटा डेरिभेसन हो है। त्यसपछि जाउँ च्याप्टर 3बाट। च्याप्टर 3मा रहेको छ एटोमिक स्ट्रक्चर। अब एटोमिक स्ट्रक्चरमा हामीलाई सोध्ने इम्पोर्टेन्ट क्वेसन भनेको एटोमिक स्ट्रक्चरबाट के के छ त भन्दाखेरि एटोमिक स्ट्रक्चरबाट दुईवटा थ्योरी छ है त। एउटा थ्योरी भनेको लङ क्वेसनमा, लङ क्वेसनको रूपमा एउटा थ्योरी भनेको तिमीहरूलाई सोध्छ रदरफोर्ड्स थ्योरी। एकदमै सोधिरहने क्वेसन है त, म्याक्सिमम् क्वेसन पर्छ यहाँबाट 100%। Rutherford's atomic model, Rutherford's atomic मोडलबाट तिमीहरूले के गर्नु पऱ्यो, त्यसको पोस्टुलेटदेखि लिएर त्यसको लिमिटेसन, त्यसको एडभान्टेज के छ, डिसएडभान्टेज के छ, सबै पढ्नु पऱ्यो रदरफोर्ड्सको। किनभने यहाँ तिम्रो यसमा लङ क्वेसन सोधिएन भने पनि यसको डायग्राम दिएर तिमीहरूलाई के गर्छ त, पार्ट बाई पार्ट सोध्छ है। जुन त्यो थिन फोइल एक्सपेरिमेन्ट गरेको थियो, थिन फोइल एक्सपेरिमेन्टमा लाइट किन स्ट्रेट पास भयो, किन माथि बेन्ड भयो भन्ने कुराहरू सोध्छ। त्यसपछि अर्को लङ क्वेसन यहाँबाट रहेको छ बोर्स एटोमिक मोडल। ल, बोर्स एटोमिक मोडल, यो मोडल पनि एकदमै सोधिरहने, फ्रिक्वेन्टली सोधिरहने मोडल है त। त्यसले गर्दाखेरि एटोमिक स्ट्रक्चरबाट दुईवटा लङ क्वेसन भनेको के त रदरफोर्ड कि त भने बोर्स एटोमिक मोडल। अब बोर्स एटोमिक मोडल तिमीहरूले के पढ्न सक्छौ, यसमा तिमीहरूले पोस्टुलेटहरू दिएको छ होला है, लिमिटेसनहरू दिएको छ होला, त्यो कुराहरू तिमीहरूले राम्रोसँग पढ्ने, लिमिटेसन। त्यसपछि जाउँ नेक्स्टमा, रदरफोर्ड्स र बोर्स मोडल पछि अर्को रहेको छ इम्पोर्टेन्ट सर्ट क्वेसन भनेको हाइड्रोजन स्पेक्ट्रम। हाइड्रोजन स्पेक्ट्रमको ड्रइङ बनाऊ भनेर पनि धेरैचोटि सोधेको छ। हाइड्रोजन स्पेक्ट्रमको बारेमा डिस्क्राइब गर, एक्सप्लेन गर विथ फिगर भनेर धेरैचोटि सोधेको छ। त्यही भएर यो मोस्ट इम्पोर्टेन्ट है। यो हाइड्रोजन स्पेक्ट्रम पनि एकदमै फ्रिक्वेन्टली सोधेको। यदि लङ क्वेसन सोध्यो भने यहाँबाट सोध्ने प्रोभाबल क्वेसन भनेको हाइड्रोजन स्पेक्ट्रम। त्यसपछि जाउँ अब नेक्स्टमा, यदि हाइड्रोजन स्पेक्ट्रम पनि सोधिएन भने अब 2 मार्क्सको क्वेसनमा रहेको छ तिमीहरूसँग दुई तिनवटा टपिक रहेको छ है त। एउटा टपिक भनेको सर्ट क्वेसनमा, ल के के टपिक हुनसक्छ तिमीहरूसँग भन्दाखेरि एउटा टपिक भनेको तिमीहरूसँग हुनसक्छ, ल एउटा टपिक भनेको तिमीहरूको लागि हुनसक्छ Heisenberg principle, Heisenberg principle, uncertainty principle, Heisenberg uncertainty प्रिन्सिपलको बारेमा लेख्ने हो। त्यस्तै अर्को जाउँ नेक्स्टमा डी ब्रोक्लेज वेभलेन्थ। ल de Broglie's wavelength, de Broglie's wavelength, de Broglie's wave equation भन्दा पनि हुन्छ, डी ब्रोग्ले वेभ इक्वेसन भन्दा पनि हुन्छ यसलाई। यसको बारेमा थोरै डिस्क्राइब गरिदिनु पऱ्यो, वान प्याराग्राफ जति।
त्यसपछि जाउँ नेक्स्टमा। यहाँबाट तिमीहरूलाई अर्को एउटा पार्ट भनेको अफबाउ प्रिन्सिपल है त। अफबाउ प्रिन्सिपल एकदम सर्टकटमा अफबाउ प्रिन्सिपलको बारेमा पनि वान प्याराग्राफ जति हेर्ने, वान प्याराग्राफ जति हेरिदिने। त्यसपछि जाउँ नेक्स्ट पार्ट भनेको लास्टमा रहेको छ Pauli's exclusion principle. Pauli's exclusion principle, Pauli's exclusion प्रिन्सिपलको बारेमा पनि वान प्याराग्राफ हेरिदिने। अब वान प्याराग्राफ वान प्याराग्राफ गरेर कतिवटा प्याराग्राफ भयो त? 1, 2, 3, 4। अलटुगेदर चारवटा प्याराग्राफ चाहिँ तिमीहरूले पढ्नु पऱ्यो त। 1, 2, 3, 4। यसको बारेमा तिमीहरूले रेडी गर्नुपर्ने हुन्छ, किनभने यो पार्टबाट तिमीहरूलाई एउटा एउटा क्वेसन परेर आउँछ है त। अब म्याक्सिमम् सोध्ने भनेको चाहिँ रदरफोर्ड र बोर्स थ्योरी भइहाल्यो। र रदरफोर्ड चाहिँ बोर्स थ्योरी आएन भने तिमीहरूलाई सर्ट क्वेसनमा सोध्ने भनेको के हो त? यो चारवटा मध्ये एउटा हो है त। अनि यसमा पनि प्रायः सोधिरहेको क्वेसन भनेको तिम्रो हाइजनबर्ग र पाउलिज एक्सक्लुजन प्रिन्सिपल, त्यसपछि यो तिनवटा डिब्रोग्ली चाहिँ सोधेको छ। अब अफबाउ प्रिन्सिपल तिमीहरूले 10 क्लासमै पढेको भएर यसलाई खासै त्यस्तो धेरै सोध्दैन। त्यसपछि जाउँ नेक्स्टमा हन्स रुल। अझै एउटा हन्स रुल पनि दिएको छ। हन्स रुललाई पनि अलिकति थोरै एक प्याराग्राफ जति हेर्ने। हन्स रुललाई पनि तिमीहरूले थोरै रिभिजन गर्ने त। हन्स रुल लास्ट वान रहेको छ। Hund's rule of maximum multiplicity भन्छ। त्यो हन्स रुललाई पनि थोरै हुन्छ नि, तिन चार लाइन भएको एउटा थोरै डेफिनेसन टाइपको चाहिँ थोरै पढिदिनु तिमीहरूले। त्यो गऱ्यो भने चाहिँ के हुन्छ, तिमीहरूलाई रिभिजन हुन्छ है त। अब जाउँ नेक्स्टमा classification of element and periodic table chapter number 4। Chapter number 4बाट तिमीहरूलाई सोध्ने भनेको अर्को इम्पोर्टेन्ट पार्ट भनेको क्लासिफिकेसनबाट। ल, सरस्वती हामी पोइन्ट वाइज लिस्ट आउट गरौँ। क्लासिफिकेसन अफ इलिमेन्टबाट है त। Classification of elements and periodic table. अब यो पिरियोडिक टेबलबाट तिमीहरूले के कुरा पढ्ने त, के कुरालाई फोकस गर्ने त भन्दाखेरि यसबाट भनेको तिमीहरूलाई एकदमै स्योर क्वेसन पर्छ। त्यो स्योर क्वेसन मध्ये के के पर्छ भन्दाखेरि हामीसँग चार पाँचवटा क्यारेक्टर छ। त्यो चार पाँचवटा पिरियोडिक ट्रेन्डको जुन क्यारेक्टर भनेको के के त भन्दाखेरि नम्बर 1 रहेको छ। ल, अब यसमा हामीले पिरियोडिक टेबलको ट्रेन्डहरू पढ्नुपर्ने हुन्छ त। त्यो ट्रेन्ड भनेको के के त भन्दा नम्बर 1 एटोमिक रेडियस। ल, एटोमिक रेडियसको बारेमा किन रेडियस बढी भयो, किन रेडियस कम भयो भनेर फ्रिक्वेन्टली सोधिरहन्छ। ल, atomic radius number 1। Number 2 त्यसरी जाउँ नेक्स्टमा आयोनाइजेसन इनर्जी। कहिलेकाहीँ यसको डेफिनेसन सोधिन्छ, आयोनाइजेसन इनर्जी भनेको के हो होइन। त्यसपछि फर्स्ट आयोनाइजेसन इनर्जी र सेकेन्ड आयोनाइजेसन इनर्जी किन त्यसपछि कम हुन्छ, किन बढी हुन्छ, यही कुराहरू सोध्ने भयो अहिले। त्यसपछि जाउँ नेक्स्टमा थर्ड टाइपको रहेको छ हाम्रो इलेक्ट्रोनेगेटिभिटी। ल, इलेक्ट्रोनेगेटिभिटीको बारेमा सोध्ने भइहाल्यो। कसको इलेक्ट्रोनेगेटिभिटी हाई छ अथवा लो छ भन्छ। यसमा तिमीहरूलाई कुनै पनि एउटा पिरियड अथवा चाहिँ टेबलको होइन, टेबलको कुनै पनि एउटा पिरियड अथवा ग्रुपलाई झिकेर त्यसको ट्रेन्डको बारेमा सोध्ने भयो कि तिमीहरूलाई। त्यसपछि जाउँ नेक्स्टमा अर्को टपिक रहेको छ हाम्रो इलेक्ट्रोन एफिनिटी। अब यो इलेक्ट्रोन अफिनिटी पनि एउटा के हो त, तिम्रो पिरियडिक ट्रेन्डको प्रोपर्टिज हो है। सो यो चार पाँचवटा हामी सब पिरियडिक ट्रेन्डहरू छ। यो पिरियडिक ट्रेन्डमा तिमीहरूले धेरै पढ्नु पर्दैन। फेरि यसको कतिवटा सेन्टेन्स छ भन्दाखेरि लगभग लगभग यसमा तिमीहरू गिभ रिजन 3 3 सेन्टेन्स है, 2 2 3 सेन्टेन्स, 3 3 3, ल 2 2 3 3 सेन्टेन्स चाहिँ तिमीहरूले टक्क गिभ रिजन रेडी गरेर राख्नु पऱ्यो। त्यो गिभ रिजन चाहिँ तिमीहरूलाई सोध्ने भनेको कहाँबाट त, यहीबाट हो है। पिरियडिक ट्रेन्डबाट जहिले पनि सोध्ने भनेको क्वेसन पर्ने भनेको यहीँबाट हो। त्यसले गर्दाखेरि यो चार पाँचवटा जुन प्रोपर्टिज छ त्यो प्रोपर्टिजलाई तिमीहरूले नछोड्ने। के के भयो हाम्रो? इलेक्ट्रोन एफिनिटी भयो, इलेक्ट्रोनेगेटिभिटी भयो, आयोनाइजेसन एनर्जी भयो, एटोमिक रेडियस भयो त। तिमीहरूको रेडियस है, एटोमिक रेडियसमा तिमीहरूको साइज अफ रेडियसको बारेमा कुरा गर्नु पऱ्यो। त्यसपछि आएर यसमा लगभग लगभग सोध्ने क्वेसन भनेको यिनै हुन् है। भन्छ पिरियडिक टेबलबाट तिमीहरूले म्याक्सिमम् कुरा कहाँनिर तिमीहरूलाई चाहिँ म्याक्सिमम् जोड दिनु पऱ्यो त भन्दाखेरि यो जुन पिरियडिक ट्रेन्ड छ चार पाँचवटा, त्यो पाँचवटा पिरियडिक ट्रेन्डलाई तिमीहरूले के गर्नु पऱ्यो, राम्रोसँग त्यसको गिभ रिजन पढिदिनु पऱ्यो। किन बढ्यो, किन बढ्छ, किन घट्छ भनेको। जस्तै मानव फर इक्जाम्पल एउटा तिम्रो टेबलको चाहिँ एउटा पिरियड दियो अरे। पिरियड भनेको के हो हाम्रो? एउटा होरिजेन्टल लाइन हो नि त। अनि त्यसै गरेर डाउन the group भनेको हाम्रो के हो, भर्टिकल भनेको हाम्रो ग्रुप हो। भने चाहिँ जुनसुकै मेम्बर हामीले पिरियडबाट पनि झिकिदिन्छौँ अनि ग्रुपबाट झिकिदिन्छौँ। अनि त्यो पिरियड अथवा ग्रुपको बारेमा तिमीहरूले के गर्नुपर्ने हुन्छ, त्यहाँ कसको इलेक्ट्रोन एफिनिटी हाई छ, कसको लो छ, कसको आयोनाइजेसन एनर्जी हाई छ, कसको लो छ भनेर यही कुरा सोध्ने हो है त। त्यसले गर्दाखेरि यो पार्टलाई तिमीहरूले स्किप नगर्दा हुन्छ।
एटोमिक स्ट्रक्चरबाट लङ क्वेसन हो भने पिरियडिक टेबलबाट के गर्छ तिमीहरूको यो पार्टबाट कन्फर्म सर्ट क्वेसन पर्छ है त। जाउँ त्यसपछि नेक्स्ट, अब नेक्स्ट च्याप्टर जाउँ, Chemical bonding and shape of molecule, chapter 5। Chapter 5मा रहेको छ chemical bonding, chemical bonding and shape of molecule। अब केमिकल बोन्डिङबाट तिमीहरूलाई सोध्ने क्वेसन भनेको चाहिँ एउटा के त भन्दाखेरि यहाँबाट सोध्ने एउटा इम्पोर्टेन्ट पार्ट भनेको चाहिँ तिमीहरूलाई ओके, इम्पोर्टेन्ट पार्ट भनेको चाहिँ तिमीहरूलाई सोध्ने गरिन्छ बोन्डिङको बारेमा। हामीले जुन बोन्डिङ पढ्यौँ नि, टाइप्स अफ बोन्डिङ, र बोन्डिङको बारेमा अब तिमीहरूलाई सोध्ने भयो एउटा कोभ्यालेन्ट बोन्डिङ हो, त्यसपछि अर्को आयोनिक बोन्डिङ हो, त्यसपछि आएर मेटालिक बोन्डिङ। अब के के बोन्डिङ छ त, यो बोन्डिङहरूको बारेमा तिमीहरूलाई सर्टकटमा सोध्न सक्ने भयो। सर्ट क्वेसनको रूपमा तिमीहरूले रेडी गर्नु पऱ्यो बोन्डिङबाट। अब कहिलेकाहीँ क्वेसन यसो सोधिदिन्छ तिम्रो, जस्तो हाइड्रोजन बोन्डिङ भनेको के, अब च्याप्टर बोन्डिङको भएर यो पनि के हो त, टपिक बोन्डिङकै हो। सो यो बोन्डिङ च्याप्टरबाट तिमीलाई सोध्ने भनेको हाइड्रोजन बोन्डिङ भनेको के, यस्ता यस्ता सर्ट क्वेसनहरू सोध्ने भयो है त। त्यस्तै गरेर difference between hydrogen bond and covalent bond है, डिफ्रेन्स बिट्विन के अरे hydrogen bond and covalent bond। ल, कोभ्यालेन्ट बोन्ड र हाइड्रोजन बोन्डको चाहिँ के डिफ्रेन्स गर भन्छ। भन्छ यसमा मोटामोटी सोध्ने भनेको के को बारेमा रहेछ, बोन्डिङको बारेमा रहेछ। भनेपछि बोन्डको बारेमा तिमीहरूले थोरै थोरै हेर्नु पऱ्यो। त्यसपछि अर्को जाउँ नेक्स्टमा, यहाँबाट एकदमै स्योर सर्ट क्वेसन है, स्योर कटमा, स्योर एकदमै सर्ट कटमा सर्ट मार्क्सको तिमीहरूलाई सोध्ने क्वेसन भनेको लुइस डट स्ट्रक्चर। ल, लुइस डट स्ट्रक्चर बनाऊ हुन्छ, यो चाहिँ तिमीहरूलाई क्वेसन परिरहन्छ है त। 11मा क्वेसन दिने प्याटर्न भनेको यो लुइस डट स्ट्रक्चर, यो बोन्डिङ च्याप्टरबाट तिमीहरूलाई सोधेको हुन्छ। लुइस डट स्ट्रक्चर बना हुन्छ ल, सो तिमीहरूले यो स्ट्रक्चर बनाउनु ट्राई गर्नु पऱ्यो। ल, यति बोन्डिङको बारेमा पढ्यो भने लगभग लगभग यो केमिकल बोन्डिङ च्याप्टर पनि के हुन्छ हाम्रो कम्प्लिट हुन्छ है त। जाउँ त्यसपछि नेक्स्टमा च्याप्टर नम्बर 6बाट जाउँ, अक्सिडेसन एन्ड रिडक्सन। अब अक्सिडेसन एन्ड रिडक्सनबाट हामीले हेर्ने हो भने ल च्याप्टर नम्बर 6, च्याप्टर नम्बर 6 रहेको छ oxidation and reduction. Oxidation and reduction, oxidation and रिडक्सनबाट एउटा कन्फर्म तिमीलाई सोध्ने भनेको के हो, ब्यालेन्सिङ क्वेसन। ल, 3 to 4 मार्क्सको तिमीलाई सोध्ने भनेको एउटा ब्यालेन्सिङ क्वेसन। भनेपछि ब्यालेन्सिङ गर्नलाई तिमीहरूले प्र्याक्टिस एउटा गर्नै पर्यो। ब्यालेन्सिङको लागि त भन्दा रिडक्स रियाक्सनलाई त, ब्यालेन्सिङ रिडक्स रियाक्सन, एउटा रिडक्स रियाक्सनलाई तिमीहरूले के गर्नु पऱ्यो, ब्यालेन्स गर्न ट्राई गर्नै पऱ्यो, प्र्याक्टिस गर्नै पऱ्यो। ल, त्यो पनि जुन मेथडबाट ट्राई गरे पनि भयो। हामीसँग कुन मेथड छ, अक्सिडेसन नम्बर मेथड पनि छ, अर तिमीहरूले आयन इलेक्ट्रोन मेथड, आयन इलेक्ट्रोन मेथडबाट तिमीहरूले ब्यालेन्स गरे पनि भयो। त्यसपछि जाउँ नेक्स्टमा, अब सर्ट क्वेसनमा है त। सर्ट क्वेसन भनेको 1 to 2 marks. ल, 1 देखि 2 मार्क्समा तिमीहरूलाई सोध्ने भनेको find oxidation number, oxidation number निकाल भनिन्छ। जस्तै क्वेसनमा फर इक्जाम्पल K2Cr2O7 छ भने find the oxidation number of underline part भनिन्छ। सो Cr2को भ्यालु कति हुन्छ भनेर यसरी तिमीलाई क्वेसन सोधिन्छ। भनेपछि यो भनेको सर्टकट टाइपको क्वेसन भइहाल्यो, कहाँबाट, अक्सिडेसन एन्ड रिडक्सनबाट। त्यसपछि आएर यति पढिसकेपछि अब जाउँ यसकै अर्को पार्ट, यसकै अर्को पार्टमा तिमीहरूले ट्राई गर्नुपर्ने हुन्छ Faraday's first law and second law। ल, Faraday's first law and second law, यो first law and second law पनि तिम्रो के त, first law and second law पनि एकदमै इम्पोर्टेन्ट टपिक हो है। सो फर्स्ट ल र सेकेन्ड ल भनेको तिम्रो अप्सनल टाइपको भइहाल्यो होइन, यसबाट तिम्रो प्रायः सोधिरहन्छ पनि। तर यहाँबाट के बुझ्नु पऱ्यो भने ब्यालेन्सिङ क्वेसन चाहिँ फिक्स हो, ब्यालेन्सिङ क्वेसन चाहिँ अप्सनल होइन, यो कम्पलसरी नै हो। अनि फाराडेज फर्स्ट ल र सेकेन्ड ल चाहिँ बरु के हुन्छ, यसको स्टेटमेन्ट चाहिँ तिम्रो चाहिँ स्टेटमेन्ट लेख अनि त्यसपछि यसको प्रुभ गर भन्ने कुरा चाहिँ त्यो अप्सन हुन्छ। भनेपछि यो पनि तिम्रो के हो, प्रोभाबल क्वेसन हो। यसको स्टेटमेन्ट लेख, त्यसपछि यसको भेरिफाई गर भनेर टक्क तिमीहरूले फिगरसहित भेरिफाई गर्नुपर्ने हुन्छ, कसलाई, फर्स्ट ललाई एन्ड सेकेन्ड ललाई। ल, यति गऱ्यो भने लगभग लगभग तिमीहरूको के त, लगभग लगभग तिम्रो अक्सिडेसन रिडक्सन च्याप्टर चाहिँ कम्प्लिट हुन्छ विथ वान न्युमेरिकल है त। एउटा न्युमेरिकल नछुटाउने, कहाँबाट त भन्दाखेरि Faraday's first law and second लबाट, Faraday's first law and second लबाट एउटा न्युमेरिकल पनि कम्पलसरी सोधिन्छ। त्यसै जाउँ अब नेक्स्ट च्याप्टर। ल लगभग हाम्रो के भयो त, भन्दाखेरि ब्यालेन्सिङ एउटा भयो, त्यसपछि सर्ट क्वेसनमा अक्सिडेसन नम्बर निकाल्ने भइहाल्यो। त्यसपछि हल्का तिम्रो लङ क्वेसन कति मार्क्सको भन्दाखेरि 3 मार्क्सको है त। 3 मार्क्समा सोध्न सक्ने भनेको फाराडेज फर्स्ट ल र सेकेन्ड लको चाहिँ के हो त डेरिभेसन गर्ने भइहाल्यो। त्यसै जाउँ नेक्स्टमा। हाम्रो नेक्स्ट च्याप्टर रहेको चाहिँ स्टेट अफ म्याटर। अब स्टेट अफ म्याटरबाट पनि एउटा लङ क्वेसन आउँछ तिमीहरूलाई। स्टेट अफ म्याटरबाट पनि तिमीहरूलाई एउटा लङ क्वेसन सोधिन्छ। च्याप्टर नम्बर कति? 7। च्याप्टर नम्बर 7बाट स्टेट अफ म्याटर, स्टेट अफ म्याटरबाट एउटा लङ क्वेसन आउँछ। त्यो लङ क्वेसन कहाँबाट आउँछ त भन्दा फ्रम ग्यासियस स्टेट। ल, ग्यासियस स्टेटमा हामीसँग कतिवटा ल छ त, कतिवटा ग्यास ल छ भन्दा 5वटा ग्यास ल छ हो। त्यो 5वटा ग्यास लहरू के के होला त? एउटा छ चार्ल्स ल हो, चार्ल्स ल, त्यसपछि बोइल्स ल, त्यसपछि हामीसँग के के छ अरू? एभोगाडोज ल हो। त्यसपछि आएर तिम्रो एभोगाडोज पछि तिम्रो के के छ? डाल्टन्स ल होला होइन, ग्राम्स ल होला। ल, यो चार पाँचवटा जति पनि लजहरू छ त्यो लजहरू मध्येबाट त्यसलाई डेरिभेसन डिराइभ गर भनेर डिराइभ होइन, सो डेरिभेसन प्लस तिमीहरूलाई डेरिभेसन प्लस के सोध्ने भयो, एउटा न्युमेरिकल सोध्ने भयो। ल, भनेपछि यो पार्ट चाहिँ तिमीहरूले एउटा रेडी गरेर राख्नु परेको छ। लङ क्वेसन, लङ क्वेसन यहाँबाट स्योर फिक्स्ड है त। कि चार्ल्स ल प्रुभ गरेर भन्छ कि बोइल्स ल होइन, त्यसपछि आएर कि एभोगाडोज ल, कि त कम्बाइन्ड ग्यास हो, कि त डाल्टन्स ल, कि त भने ग्राम्स ल अफ डिफ्युजन। यो चार पाँचवटा लमा चाहिँ तिमीहरूले रेडी गरेर राख्नु पऱ्यो। त्यसपछि लगभग लगभग यो स्टेट अफ म्याटर पनि के हुन्छ, लगभग लगभग हाम्रो फिनिस हुन्छ है त। यति लजहरू मध्येबाट के आउँछ, एउटा लङ क्वेसन आउँछ। त्यसपछि रहेको छ लिक्विड स्टेट एन्ड सोलिड स्टेटबाट तिमीहरूलाई खासै क्वेसन आउँदैन है। यदि आइहाल्यो भने पनि लिक्विड र सोलिड स्टेटबाट आउने भनेको सर्ट टपिकहरू, जस्तै 1 देखि 2 मार्क्सको जुन डेफिनेसनहरू छ, डेफिनेसनमा के पर्ला भन्दा जस्तै for example what is vapour pressure, vapour pressure भनेको के हो होइन, what is boiling point, boiling point भनेको के हो होइन। त्यसपछि आएर तिम्रो वाटर क्रिस्टलाइजेसन, वाटर क्रिस्टलाइजेसन भनेको के। ल, यस्ता जुन टर्म्स वाइज हुन्छ नि, जुन टर्मवाला जुन क्वेसन छ डेफिनेसन टाइपको, यो क्वेसन सोध्ने भयो अहिले। कहाँबाट? ग्यासियस स्टेटभन्दा बाहेक जुन लिक्विड स्टेट र सोलिड स्टेट छ त्यसमध्येबाट। ल, त्यसपछि अब जाउँ, अब ल ल हाम्रो फिजिकल सकिन लागिसकेको छ है। ल, लास्ट एउटा च्याप्टर भनेको च्याप्टर 8 केमिकल इक्विलिब्रियम। च्याप्टर 8मा रहेको छ केमिकल इक्विलिब्रियम। अब केमिकल इक्विलिब्रियमबाट तिमीहरूले के पढ्ने त, यहाँबाट कस्तो क्वेसन आउँछ त? यहाँबाट तिमीहरूलाई कस्तो क्वेसन आउँछ त भन्दाखेरि नम्बर 1 रहेको छ ल अफ मास एक्सन है। नम्बर 1 रहेको छ law of mass action prove गर्ने, law of mass action prove गर्ने भन्ने एउटा तिमीहरूले डेरिभेसन ट्राई गर्ने। अर्को भनेको number 2 relationship between KP and KC, KP र केसीलाई प्रुभ गर्ने भनेर यो धेरैचोटि सोधेको छ, त्यसले गर्दाखेरि यो पार्ट पनि एकदम इम्पोर्टेन्ट छ है त। त्यसपछि जाउँ नेक्स्टमा नम्बर 3मा जाउँ। अब केमिकल इक्विलिब्रियमबाट तिमीहरूलाई सोध्ने सर्ट क्वेसन भनेको एकदमै फेरि फिक्स क्वेसन है, फेरि सोध्ने सर्ट क्वेसन भनेको ली च्याटलियर प्रिन्सिपल। ली च्याटलियर प्रिन्सिपलको के गर्छ त, एउटा यसमा एउटा तिमीलाई रियाक्सन दिन्छ, अनि त्यो रियाक्सनबाट तिमीलाई के सोध्छ भन्दाखेरि टेम्परेचर बढायो भने के हुन्छ, प्रेसर घटायो भने के हुन्छ हो, अनि त्यो इक्विलिब्रियम तिम्रो राइटतिर सिफ्ट होला कि अनि राइट लेफ्टतिर सिफ्ट होला कि भनेर यसरी तिमीलाई के गर्छ त एउटा सर्ट क्वेसन चाहिँ यहाँबाट सोध्ने गरिन्छ। त्यही भएर यहाँबाट पनि लगभग लगभग क्वेसन फिक्स नै हो। कस्तो खालको क्वेसन सोध्छ अरे, टेम्परेचर बढायो भने के हुन्छ, प्रेसर घटायो भने के हुन्छ भनेर एउटा रियाक्सन, पर्टिकुलर रियाक्सनको बारेमा तिमीलाई सोध्ने भयो। जाउँ त्यसपछि नेक्स्टमा। अब हामीसँग रहेको छ नेक्स्ट च्याप्टर भनेको इनअर्ग्यानिक केमिस्ट्री। अब इनअर्ग्यानिक केमिस्ट्रीबाट है नम्बर नेक्स्ट भनेको छ च्याप्टर 9। अब च्याप्टर 9मा पढ्नुपर्ने भनेको इनअर्ग्यानिक केमिस्ट्रीबाट तिमीहरूले पढ्नुपर्ने भनेको फर्स्टमा रहेको छ हाइड्रोजन च्याप्टर। अब हाइड्रोजन च्याप्टरबाट तिमीहरूलाई मेनली के कुरामा फोकस गर्नु पऱ्यो भने यसको टाइप्सहरू, यसको टाइप्सहरू के के छ त हामीसँग दुई तिन थरीको टाइप्सहरू छ नि त होइन। एउटा हामीसँग छ आइसोटोप्स टाइप्स, आइसोटोप पनि तिन थरीको हुन्छ नि त होइन। के के हो त आइसोटोप्स? आइसोटोप्सहरू तिमीहरूले तिनवटा आइसोटोप अफ हाइड्रोजन पढेका छौ हो, प्रोटियम, ड्युटेरियम र ट्राइटियम, त्यो कुराहरू पढ्नु पऱ्यो। त्यसपछि यसको आएर तिम्रो एलोट्रप्स, एलोट्रप्स अफ हाइड्रोजन पनि दुई थरीको छ, एउटा अर्थो हाइड्रोजन, एउटा प्यारा हाइड्रोजन। ल, यो कुराहरू तिमीले टक्क यसलाई पनि रिभाइज गरिदिनु पऱ्यो, अर्थो एन्ड प्यारा। अनि यहाँबाट एउटा सर्ट क्वेसन है, एउटा टु मार्क्सको सर्ट क्वेसन तिमीहरूलाई के सोध्छ भन्दाखेरि नेसेन्ट जुन हाइड्रोजन छ नि, nascent hydrogen is a strong reducing agent, nascent hydrogen is a strong reducing agent कसरी हुन्छ, यसलाई सो गर, एक्सप्लेन गर भनेर पनि सोधिन्छ है त। त्यही भएर यो क्वेसनलाई पनि प्र्याक्टिस गर्नु। ल, कसरी यो तिम्रो नेसेन्ट हाइड्रोजन, नेसेन्ट हाइड्रोजन भनेको जब बक्समा एच राखिन्छ भने त्यसलाई हामी के भन्छौँ? नेसेन्ट हाइड्रोजन भन्छौँ। भन्छ यो नेसेन्ट हाइड्रोजन चाहिँ कसरी स्ट्रङ रिड्युसिङ एजेन्ट भयो, यसलाई एक्सप्लेन गर भनिदिन्छ। ल, यति गऱ्यो भने लगभग लगभग तिम्रो हाइड्रोजनबाट च्याप्टर फिनिस हुन्छ है त। त्यसै जाउँ नेक्स्टमा, हाम्रो नेक्स्ट च्याप्टर रहेको छ अक्सिजन। अब अक्सिजनबाट तिमीहरूले के पढ्ने? अक्सिजनबाट तिमीहरूले के पढ्नु त पऱ्यो त भन्दाखेरि टाइप्स अफ अक्साइड पढ्नु पऱ्यो त। के पढ्नु पऱ्यो रे? 3 मार्क्समा तिमीहरूलाई स्योर सोध्ने गर्छ, त्यो भनेको टाइप्स अफ अक्साइड। अब हामीसँग टाइप्स अफ अक्साइड टन्नै छ हो भनेपछि क्वेसनमा तिमीहरूलाई के दिन्छ भने एक्जाम्पल टन्नै दिन्छ, यसको अक्साइडको एक्जाम्पल दिन्छ, जस्तै फर इक्जाम्पल NaO होइन, त्यसपछि N2O, त्यस्तै गरी आएर तिम्रो CO, यस्ता टन्नै अक्साइड दिन्छ र त्यसको क्लासिफाई गर भन्छ। कति मार्क्सको? 3 मार्क्सको। यति गऱ्यो भने लगभग तिम्रो अक्सिजन च्याप्टर फिनिस हुन्छ। त्यसपछि जाउँ नेक्स्टमा ओजोन च्याप्टर। अब ओजोनबाट एउटा तिम्रो 3 मार्क्सको ल सर्ट लङ क्वेसन भनौँ, लङ क्वेसन सोध्ने भनेको जहिले पनि CFC क्लोरोफ्लोरोकार्बनबाट हाम्रो ओजोन लेयर डिप्लेसन कसरी हुन्छ, ल ओजोन लेयर डिप्लेसन कसरी हुन्छ है, क्लोरोफ्लोरोकार्बनबाट ओजोन लेयर डिप्लेसन कसरी हुन्छ, यसको बारेमा टक्क तिमीहरूले रियाक्सनसहित एक्सप्लेन गर भन्छ। रियाक्सनसहित के गर भन्छ, एक्सप्लेन गर भन्छ। तिमीहरूले यो पार्टलाई प्रिपेयर गर्ने। त्यसै जाउँ नेक्स्टमा नाइट्रोजन च्याप्टर। अब नाइट्रोजन च्याप्टरबाट तिमीहरूलाई अलिकति इम्पोर्टेन्ट टपिक भनेको नाइट्रोजनमा एमोनियाको बारेमा पढ्नु पऱ्यो है। नाइट्रोजनमा के को बारेमा पढ्ने रे? About ammonia. अब एमोनियाको पनि के सोध्ने गर्छ भन्दाखेरि यसको तिम्रो केमिकल प्रोप है, केमिकल प्रोप, ल केमिकल प्रोप अफ कसको, केमिकल प्रोप अफ एमोनियाको बारेमा धेरै फ्रिक्वेन्टली सोधिरहन्छ। कति मार्क्समा? सर्ट क्वेसन 2 मार्क्समा है त। एकदमै सर्ट क्वेसनमा यहाँबाट तिमीहरूलाई एमोनियाको जुन जति पनि तिम्रो केमिकल प्रोपर्टिजहरू छ त्यो प्रोपर्टिजहरूमा एउटा दुईवटा सोध्ने भयो। त्यसै जाउँ नेक्स्टमा रिङ टेस्ट। अर्को रहेछ रिङ टेस्ट। ल रिङ टेस्ट पनि तिम्रो कहिलेकाहीँ लेख भनेर पनि एमोनिया पार्टबाट सोधिरहन्छ। यति गऱ्यो भने लगभग लगभग तिम्रो नाइट्रोजन च्याप्टर फिनिस हुन्छ है त। त्यसो जाउँ नेक्स्टमा, नेक्स्ट च्याप्टर रहेको छ हेलोजन च्याप्टर। अब हेलोजन च्याप्टरबाट चाहिँ त्यस्तो धेरै क्वेसन सोधेको छैन। हेलोजनबाट सोध्ने भनेको सर्ट क्वेसन नै हो। ल हेलोजनबाट सोध्ने भनेको के हो? सर्ट क्वेसन नै हो। अनि त्यो सर्ट क्वेसनमा तिमीहरूले कहाँनिरबाट पढ्ने त भन्दाखेरि कम्पेरिटिभ स्टडी गरेर पढ्ने। कम्पेरिटिभ भनेको तिनवटा हेलोजनलाई के गर्ने? कम्पेरिटिभली स्टडी गर्ने। यसरी तिमीहरूले कम्पेयर गरेर पढ्यो भने के हुन्छ? तिनटैको युजेसदेखि लिएर प्रोपर्टिजहरू जम्मै के हुन्छ? केमिकल प्रपहरू तिमीहरूले कम्पेयर गरेर पढ्न सक्छौ। अनि कम्पेयर गरेर पढ्यो भने के हुन्छ? सहिलेसँग याद गर्न सकिन्छ। भनिसकेपछि यहाँबाट तिमीहरूले चाहिँ के गर्नु पऱ्यो त? हेलोजनबाट कम्पेरिटिभ प्रोपर्टिज अफ हेलोजन भन्ने जुन छ त्यो प्रोपर्टिजलाई तिनवटा कम्पेयर गरेर पढ्यो भने हेलोजन च्याप्टर लगभग लगभग फिनिस हुन्छ है त। त्यसपछि जाउँ नेक्स्टमा कार्बन च्याप्टर। अब कार्बनबाट धेरै सोधेको भनेको कार्बनको जुन एलोट्रोप्स छ त्यो एलोट्रोप्सहरू के के हो त भन्दाखेरि एउटा छ हामीसँग डायमन्ड, त्यसपछि अर्को छ हामीसँग ग्राफाइट। र डायमन्ड र ग्राफाइटबाट धेरै सर्ट क्वेसन सोधिन्छ। डायमन्ड र ग्राफाइटबाट धेरै सर्ट क्वेसन सोधेको पनि छ है त। भनेपछि यहाँबाट आउनु भनेको सर्ट क्वेसन भयो। अनि अर्को छ फुलेरिन। कहिलेकाहीँ 1 मार्क्समा तिमीहरूलाई फुलेरिनको बारेमा पनि सोधेको छ। फुलेरिन भनेको के हो अनि यसको युजेस। ल यति कुरा पढ्यो भने लगभग लगभग कार्बनको 50% पार्ट कभर हुन्छ। त्यसपछि अर्को जाउँला, यसको 50% पार्ट भनेको कार्बन मोनोअक्साइड, जुन हामीसँग सिओ फर्मुला छ। यो सिओ फर्मुलामा हामीसँग 4-5वटा केमिकल छ। कतिवटा केमिकल प्रोपर्टिज अरे? 4-5वटा केमिकल प्रोपहरू छ। त्यो 4-5वटा केमिकल प्रोप मध्येमा एउटा एनी वान है, एनी वान जहिले पनि पर्ने गर्छ। सो कार्बन मोनोअक्साइडको पार्टलाई के गर्ने तिमीहरूले राम्रोसँग प्रिपेयर गर्ने। जाउँ नेक्स्ट फस्फोरस। अब फस्फोरस च्याप्टरबाट पनि सर्ट क्वेसन आउँछ। कस्तो क्वेसन? सर्ट क्वेसन आउने गर्छ। अब त्यो सर्ट क्वेसनमा तिमीहरूले एमसिक्यू पनि पढ्न सक्छ हो, एमसिक्यू पनि पढ्न सक्ने भयो। अर्को भनेको तिमीहरूलाई फस्फाइन ग्यास। ल यहाँबाट अर्को यसको मेन सेन्टर पार्ट भनेको के को बारेमा रहेछ? एबाउट फस्फाइन ग्यास। जसरी अहिले भर्खर कार्बनमा तिमीहरूले कार्बन मोनोअक्साइड ग्यास पढे जस्तै फस्फोरसमा तिमीहरूले एउटै ग्यास पढ्नुपर्छ, त्यो भनेको के हो त? फस्फाइन ग्यास। अनि यो फस्फाइन ग्यासको तिमीहरूले पढ्नु पऱ्यो केमिकल प्रोप।
ल, केमिकल प्रोबवाला चाहिँ तिमीहरूले दुई तिनवटा रियाक्सनहरू छ, त्यो दुई तिनवटा रियाक्सनहरू सरसर्ती हेऱ्यो भने लगभग लगभग फस्फोरस च्याप्टर पनि के हुन्छ? कम्प्लिट हुन्छ। त्यसपछि जाउँ नेक्स्टमा सल्फर च्याप्टर। अब सल्फर च्याप्टरबाट के कुरा पढ्ने त? सल्फरबाट पढ्ने भनेको यसको मेन सेन्टर पार्ट भनेको चाहिँ सल्फरले बनेको कम्पाउन्डको नाम रहेको छ H2SO4 है। H2SO4को बारेमा थोरै तिमीहरूले के पढ्ने? यसो केमिकल प्रोबहरू पढ्ने। के पढ्ने रे? केमिकल प्रोबहरू पढ्ने, केमिकल प्रोब। त्यसपछि आएर जाउँ नेक्स्टमा। यहाँबाट तिमीहरूलाई सोध्ने भनेको लङ क्वेसन। यो त सर्ट क्वेसन भयो है, H2SO4 भने त 2 मार्क्सको क्वेसन भइहाल्यो। तर यसमा तिमीहरूलाई सोध्ने लङ क्वेसन भनेको 3 मार्क्समा सोध्ने गर्छ तिमीहरूलाई किप्स एपरेटस। किप्स एपरेटसबाट कसरी तिमीहरूले H2S gas बनाउने ल भनेपछि H2S gas preparation पढ्यो भने यहाँबाट लगभग लगभग सल्फरको च्याप्टर के हुन्छ? कम्प्लिट हुन्छ है। यो लगभग लगभग स्योर क्वेसन पनि हो, इम्पोर्टेन्ट क्वेसन पनि हो, H2S gas कसरी बनाउने भनेर। ल, लगभग लगभग हामीले इनअर्ग्यानिक केमिस्ट्री पनि भ्याउनु भ्याउनु लागिसकेको छौँ है त। त्यसपछि जाउँ नेक्स्टमा अब केमिस्ट्री अफ मेटल। अब केमिस्ट्री अफ मेटलबाट च्याप्टर नम्बर 10, च्याप्टर नम्बर 10 रहेको छ केमिस्ट्री अफ मेटल्स। अब केमिस्ट्री अफ मेटलबाट तिमीहरूले केमिस्ट्री अफ मेटलबाट है, केमिस्ट्री अफ मेटल्सबाट तिमीहरूले पढ्नुपर्ने भनेको चाहिँ के के त भन्दाखेरि एउटा भनेको लङ क्वेसनमा, लङ क्वेसन भनेको 3 मार्क्स है त। 3 मार्क्समा सोध्न सक्ने एउटा टपिक भनेको चाहिँ यसमा तिम्रो म होल च्याप्टर भनिदिन्छु त। यदि होल च्याप्टरभरिमा एउटा क्वेसन भनेको manufacture of sodium, manufacture of sodium by down process। ल, डाउन प्रोसेसको बारेमा एक्सप्लेन गर्ने एउटा लङ क्वेसन हो यो। त्यसपछि अर्को रहेको छ नेक्स्टमा, नेक्स्ट क्वेसन रहेको छ लङ क्वेसन भनेको अर्को लङ क्वेसन म खासै देख्दिनँ है त्यो केमिस्ट्री अफ मेटलमा भरि मध्येबाट लङ क्वेसन अरू खासै म देख्दिनँ है, बाँकी जम्मै सर्ट क्वेसन हो। त्यो सर्ट क्वेसनमा तिमीहरूले पढ्नुपर्ने भनेको जस्तै फर इक्जाम्पल कुन पढ्नु पऱ्यो भने जेनरल प्रिन्सिपल, जेनरल प्रिन्सिपल भनेर जुन हामीसँग बुकमा छ, general principle of extraction of metal, general principle of के एक्सट्र्याक्सन अफ मेटल भनेर पढ्ने। त्यहाँ हाम्रो के के छ, चार पाँचवटा स्टेपहरू छ, क्रसिङ छ, अब के के स्टेपहरू छ अरे, एउटा स्टेप भनेको तिम्रो क्रसिङ, त्यसपछि आएर तिम्रो कन्सन्ट्रेसन, कन्सन्ट्रेसन पछि क्याल्सिनेसन, क्याल्सिनेसन रोस्टिङ, त्यसपछि आएर तिम्रो के के छ अरू, त्यसपछि आएको छ रिडक्सन छ, हो रिडक्सन होला, त्यसपछि आएर लास्टमा प्युरिफिकेसन होला। ल, यो स्टेपबाट तिमीहरूलाई सर्ट क्वेसनमा यहाँबाट स्योर पर्ने गर्छ है त। सो यो पार्टबाट तिमीहरूले सर्ट क्वेसन रेडी गर्नु। यति गऱ्यो भने लगभग लगभग तिम्रो केमिस्ट्री अफ मेटल पोर्सन चाहिँ के हुन्छ, कभर हुन्छ है त। यहाँबाट एउटा लङ क्वेसन के रहेछ, सोडियम म्यानुफ्याक्चर रहेछ बाई डाउन प्रोसेस। अनि अर्को भनेको चाहिँ यो स्टेपहरूको बारेमा थोरै थोरै हेरिदिनु पऱ्यो, क्रसिङमा के हुन्छ, कन्सन्ट्रेसनमा के हुन्छ, रिडक्सनमा के हुन्छ भनेर। यति गऱ्यो भने लगभग लगभग तिम्रो जुन इनअर्ग्यानिक केमिस्ट्री छ, इनअर्ग्यानिक केमिस्ट्री के हुन्छ, कम्प्लिट हुन्छ। अब लास्ट पार्ट रहेको छ हाम्रो, लास्ट पार्ट भनेको तिम्रो के हो त भन्दाखेरि लास्ट पार्ट भनेको अर्ग्यानिक केमिस्ट्री। अब अर्ग्यानिक केमिस्ट्रीको पोर्सनबाट तिमीहरूले कुन कुन टपिकलाई बढी फोकस गर्ने त, let's see. अब च्याप्टर नम्बर 12मा जाउँ। च्याप्टर नम्बर 12मा रहेको छ बेसिक कन्सेप्ट। अब बेसिक कन्सेप्टबाट तिमीहरूले कुन कुन टपिकलाई बढी फोकस गर्ने त भन्दाखेरि नम्बर 1 रहेको छ होमोलोगस सिरिज। ल, homologous series and its character भन्ने जुन छ, होमोलोगस सिरिज एन्ड क्यारेक्टर भन्ने चाहिँ कति मार्क्सको, 3 मार्क्समा सोध्ने एउटा क्वेसन। यो पनि लङ टाइमको क्वेसन भइहाल्यो। त्यसपछि अर्को छ 1 मार्क्समा सोध्ने क्वेसन भनेको टाइप्स अफ फर्मुलाहरू। फर्मुला पनि धेरै थरीको हुन्छ। टाइप्स अफ फर्मुला मध्ये condense formula, structural formula, empirical formula, bond line formula, यो फर्मुलाहरू छ। त्यो फर्मुलाहरू मध्ये एउटा फर्मुला तिमीहरूले सोध्ने भइहाल्यो। अर्को definition of alkyl group, alkyl group भनेको के हो, टेट्राकोभ्यालेन्सी भनेको के हो, यो सबै के हो त 1 मार्क्सको क्वेसन। टेट्राकोभ्यालेन्सी केलाई भनिन्छ, यो पनि 1 मार्क्सको क्वेसन। भनिसकेपछि बेसिक कन्सेप्टबाट पढ्ने भनेको लङ क्वेसन भनेको के रहेछ, होमोलोगस सिरिज रहेछ, homologous series and its character रहेछ। अरू म त्यस्तो खासै यहाँबाट इम्पोर्टेन्ट देख्दिनँ। त्यसै जो नेक्स्टमा च्याप्टर नम्बर 13, च्याप्टर नम्बर 13बाट फन्डामेन्टल प्रिन्सिपल, फन्डामेन्टल प्रिन्सिपलबाट तिमीहरूले पढ्नुपर्ने फन्डामेन्टल प्रिन्सिपलबाट पढ्नुपर्ने इम्पोर्टेन्ट टपिक भनेको यहाँबाट म के देख्छु भन्दाखेरि एउटा छ तिमीहरूलाई कन्फर्म सोध्ने क्वेसन भनेको आइयुपिएसी नेम लेख्ने है। स्ट्रक्चर दिएर के भन्छ त, स्ट्रक्चर दिएर त्यसको राइट the IUPAC name भनेर तिमीहरूलाई सोध्छ है त। स्ट्रक्चर दिएर के सोध्ने भयो त, आइयुपिएसी नेम लेख भन्छ। भनेपछि यो टाइपको क्वेसन चाहिँ स्योर पर्ने भयो तिमीहरूलाई। ल, यहाँबाट स्योर क्वेसन के पर्दो रहेछ, कम्पाउन्डको तिमीहरूले ड्रइङ पनि बनाउनु पर्ने हुन्छ समटाइम्स, अनि कहिलेकाहीँ चाहिँ त्यसको आइयुपिएसी नेम पनि लेख्नुपर्ने हुन्छ। अब त्यसपछि जाउँ नेक्स्टमा। यो भनेको त यो त सर्ट क्वेसन भइहाल्यो, भेरी सर्ट क्वेसन भइहाल्यो। अब यहाँबाट पर्ने लङ क्वेसन भनेको एउटै मात्र लङ क्वेसन छ, त्यो भनेको हाम्रो के त भन्दाखेरि क्लासिफिकेसन है। कसो क्लासिफिकेसन भन्दाखेरि स्ट्रक्चरल आइसोमेरिजम, स्ट्रक्चरल आइसोमेरिजमको जुन क्लासिफिकेसन छ र त्यो आइसोमेरिजम स्ट्रक्चरल जुन हाम्रो आइसोमेरिजम छ, ल स्ट्रक्चरल आइसोमेरिजम यस्तो यो छ। स्ट्रक्चरलको तिमीहरूले के गर्ने, टक्क यसको क्लासिफिकेसन हेर्ने, यसको क्लासिफिकेसन चाहिँ हेर्ने लङ क्वेसनको लागि। यति हेऱ्यो भने लगभग लगभग तिम्रो के हुन्छ, यो फन्डामेन्टल च्याप्टर पनि कम्प्लिट हुन्छ है त। त्यसपछि जाउँ नेक्स्टमा हाइड्रोकार्बन च्याप्टर। अब हाइड्रोकार्बन च्याप्टरमा हामीसँग तिनवटा पार्ट छ। च्याप्टर नम्बर 14, च्याप्टर नम्बर 14 रहेको छ हाइड्रोकार्बन। अब हाइड्रोकार्बन भन्ने बित्तिकै हामीले तिनवटा च्याप्टरलाई इन्क्लुड गर्छौँ, के के त भन्दाखेरि alkane, alkene and alkyne, alkane, alkene and alkyne। ल, अल्केन, अल्किन एन्ड अल्काइनबाट हामीले के कुरा पढ्ने त? अब अल्केनबाट तिमीहरूले पढ्नु पर्यो के को बारेमा भन्दाखेरि केमिकल है त, केमिकल प्रोपर्टिज अफ कसको, अल्किन। ल, केमिकल प्रोपर्टिज अफ अल्केनलाई सरसरी थोत्रो हेरिदिनु पऱ्यो। केमिकल प्रोपर्टिज अफ कसको, अल्केनलाई थोरै हेरिदिनु पऱ्यो। त्यस्तै गरी आएर अल्किनमा तिमीहरूले के हेर्ने, Markovnikov's and anti Markovnikov's, Markovnikov's and anti Markovnikov's जुन रुल छ त्यो रुल्सलाई स्मल प्याराग्राफ छ त्यसको बारेमा हेरिदिनु पऱ्यो। त्यसपछि अल्काइनबाट तिमीहरूलाई सोध्ने क्वेसन, प्रोबेबल क्वेसन भनेको अल्काइनबाट है त, अल्काइनबाट सोध्ने भनेको तिमीहरूलाई टेस्ट अफ अनसेचुरेसन, एकदमै यो स्योर क्वेसन है फेरि, टेस्ट अफ अनसेचुरेसन। ल, यो त हेडिङ छ, यो हेडिङबाट तिमीहरूले प्र्याक्टिस गर्नु पऱ्यो, टेस्ट अफ अनसेचुरेसन। ल, यति गऱ्यो भने लगभग लगभग तिम्रो के हुन्छ, अल्केन, अल्किन र अल्काइन पनि के हुन्छ, फिनिस हुन्छ। त्यसपछि जाउँ नेक्स्टमा एरोमेटिक हाइड्रोकार्बन। अब एरोमेटिक हाइड्रोकार्बन है त, नेक्स्ट च्याप्टर नम्बर 15बाट एरोमेटिक हाइड्रोकार्बन। अब एरोमेटिक हाइड्रोकार्बनबाट तिमीहरूलाई सोध्ने भनेको हाइड्रोकार्बन भने के, एरोमेटिक हाइड्रोकार्बन भने के, अनि यसको क्यारेक्टर। ल, तिमीहरूलाई फ्रिक्वेन्टली सोध्ने क्वेसन भनेको यसको क्यारेक्टर। ल, 2 मार्क्समा सोध्ने भनेको यसको के रहेछ, क्यारेक्टर सोध्दो रहेछ। त्यस्तै गरी जाउँ नेक्स्टमा। नेक्स्ट सोध्ने भनेको यहाँबाट सोध्ने इम्पोर्टेन्ट पार्ट भनेको प्रिपरेसन। ल, prep plus chemical properties, prep plus chemical properties of benzene है त। यो पार्ट चाहिँ एकदमै फोकस हुने केमिकल प्रोपर्टिज है त। केमिकल प्रोपर्टिज अफ कसको, केमिकल प्रोपर्टिज अफ बेन्जिन, यो पार्टलाई तिमीहरूले फोकस गर्ने, केमिकल प्रोपर्टिज अफ बेन्जिन भनेर। केमिकल प्रोपर्टिज अफ के त, बेन्जिन। अनि यति गऱ्यो भने लगभग लगभग तिम्रो यो एरोमेटिक हाइड्रोकार्बन च्याप्टर पनि के हुन्छ, फिनिस हुन्छ है त। मैले के भने सर्ट क्वेसनमा डेफिनेसन, त्यसपछि आएर क्यारेक्टर, त्यसपछि आएर preparation plus chemical properties of benzene। ल, यो पार्टबाट तिमीलाई सोध्ने भइहाल्यो। त्यसपछि रहेको छ हाम्रो modern chemical manufacture, last chapter है त। ल, लास्ट च्याप्टरबाट म फेरि कन्टिन्यू गर्छु। हाम्रो च्याप्टर नम्बर 17, च्याप्टर नम्बर 17 जुन म्यानुफ्याक्चर छ, यो केमिकल म्यानुफ्याक्चरबाट तिमीहरूलाई एउटा म्यानुफ्याक्चर स्योर सोध्ने गर्छ है त। अब त्यो पाँचवटा म्यानुफ्याक्चर के के हो त? त्यो पाँचवटा म्यानुफ्याक्चरमध्ये एउटा छ एमोनिया NH3, त्यसपछि अर्को रहेछ तिम्रो सोडियम हाइड्रोक्साइड NaOH, त्यस्तै अर्को रहेको छ तिमीसँग sodium carbonate by Solvay process, Solvay ammonia process भनेको Na2CO3 बनाउने, तिनवटा भयो। त्यसपछि अर्को भनेको nitric acid by Ostwald process। ल, अस्वाल्ड प्रोसेसबाट बनाउने नाइट्रिक एसिड 1 2 3 4, चारवटा भयो। त्यसपछि लास्ट वान छ sulphuric acid by contact process। यो पाँचवटा मध्येबाट तिमीहरूलाई लक्की ड्रबाट एउटा क्वेसन सोध्ने गर्छ, फिक्स क्वेसन यो। यहाँबाट तिमीलाई फिक्स क्वेसन पर्ने गर्छ, लङ क्वेसन।
अब यहाँबाट सोध्ने म्याक्सिमम् प्राय म्याक्सिमम् सोध्ने क्वेसन भनेको एमोनियाको, सल्फ्युरिकको र नाइट्रिक एसिडको, यो तिनवटा चाहिँ एकदम म्याक्सिमम् सोधेको छ र यो तिनवटालाई चाहिँ बढी फोकस गर्ने। जो त्यसपछि अब लास्ट च्याप्टर छ, च्याप्टर नम्बर 16। च्याप्टर नम्बर 16मा रहेको छ Fundamentals of Applied Chemistry। Fundamentals of Applied केमिस्ट्रीबाट एउटै कुरा मात्र छ, सर्ट क्वेसन। सर्ट क्वेसन भनेको के हो त भन्दाखेरि continuous and batch process। Continuous र ब्याच प्रोसेसको बारेमा थोरै हेरिदिनु पऱ्यो। कन्टिन्युस एन्ड ब्याच प्रोसेस, ल यो प्रोसेसको बारेमा थोरै हेरिदिनु पऱ्यो सर्ट क्वेसनमा। अर्को भनेको ल यति नै हो है त। ल यही कन्टिन्युस ब्याच प्रोसेसको बारेमा थोरै हेरिदिने। त्यसपछि आएर steps, what are the steps, steps or stages, step भन्दा पनि हुन्छ अरू स्टेजेस भन्दा पनि हुन्छ। के को लागि त भनेर इन डेभलपिङ न्यू प्रडक्ट। यदि तिमीहरूले कुनै नयाँ प्रडक्ट बनाउँदैछौ भने developing a new product, नयाँ नयाँ प्रडक्ट बनाउँदाखेरि अब के के स्टेजहरू छन्, केही कुरामा ध्यान दिनुपर्छ, त्यो स्टेपहरूको बारेमा सर्ट क्वेसनमा है त 2 मार्क्स सोध्ने गर्छ। ल यति लगभग तिमीहरूले यो च्याप्टरबाट रेडी गर्यो भने लगभग तिम्रो के हुन्छ, बोर्ड एक्जाम एकदमै one of the best exam हुनेवाला छ। स्कोर पनि राम्रो आउने छ तिमीहरूको। त्यसले गर्दाखेरि यसमध्येको इम्पोर्टेन्ट टपिकहरूलाई राम्रोसँग प्र्याक्टिस गर्ने है त। ल hope you guys enjoy this video होइन। अब म फेरि नेक्स्ट टाइमको लागि अर्को भिडियो लिएर आउने बाचा साथ म बिदा हुन्छु। हवस् त, गुड बाई।